नमस्कार, म शरद राई, नामरिङ चियाबारीबाट र सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा पहाडवासी जति पनि हुनुहुन्छ, उहाँहरू सबैलाई हामी हाम्रो चेली मनिसा छेत्री, जो चाहिँ उहाँ अहिले नेपाल मेरो भोइस युनिभर्स सिजन 2 को उहाँ जुन रियालिटी सो चलिरहेको छ नेपालमा, र उहाँ चाहिँ अहिले टप 8मा पुगिसक्नु भएको छ र उहाँलाई भोट अपिल गर्दै हामी आज यहाँ सिटोङ क्षेत्रमा हामी उपस्थित भइसकेका छौँ र सम्पूर्ण हाम्रा सिटोङ, लाटबन्जार लगायत सम्पूर्ण पहाड वासीहरूलाई हामी यस च्यानल मार्फतबाट हामी मनिसा नानीको निम्ति चाहिँ हामी भोट अपिल गर्न चाहन्छौँ। र हामी यस भोटको विषयमा भोट कसरी गर्नु सकिन्छ अनि त्यसको प्रक्रियाहरू कस्तो छ, यो सम्पूर्ण जानकारीको निम्ति चाहिँ हाम्रा मनिसा फ्रेन्ड क्लबका हाम्रा प्रेसिडेन्ट श्रद्धेय राकेश मुखियाज्यू, उहाँले सम्पूर्ण विवरण उहाँले जनाउनु हुनेछ।
नमस्कार। सिटोङ साथै लाटबजार समष्टिका सम्पूर्ण जनमानस साथै समाजसेवी एवं अर्गज व्यक्तिहरूप्रति हामी मनिसा फ्रेन्ड क्लब हार्दिक नमन गर्दछौँ। विशेष आज हामी यहाँ आउनुको मुख्य उद्देश्य हाम्रो भाइ शरद राईले अघिबाटै तपाईँहरूलाई जानकारी दिइसकेका छन्। यसै गरेर अब म तपाईँहरूलाई भोटिङ प्रक्रिया के कस्तो हुन्छ सो म साझा गर्न लागिरहेको छु। विशेष तपाईँहरूले आफ्नो मोबाइलमा गएर प्ले स्टोरबाट MY space INTRA Intra type गर्नुहोस्। तत्पश्चात तपाईँहरूले आफ्नै मोबाइलको गुगल एकाउन्टबाट तपाईँहरूले यस एप्लिकेसनलाई लगइन गर्न सक्नुहुनेछ। जस्तो लगइन हुन्छ तपाईँहरू त्यसलाई ओपन गर्न बित्तिकै उहाँको प्रोफाइल पिक्चर अगाडिबाट देख्न सक्नुहुनेछ। जस्ट त्यस प्रोफाइल पिक्चरलाई जस्ट वान क्लिक गर्न बित्तिकै उहाँहरूलाई एउटा फ्री भोट सहजै कास्ट हुन सक्छ। त्यसरी नै अन्य भोटहरूको निम्ति हामीलाई केही कम्प्लिकेसन आएको हुँदा यो मञ्च अन्तर्राष्ट्रिय भएको कारणले होला हामीले उहाँलाई अधिक भोट गर्न असमर्थ रहेका छौँ, जसको निम्ति हामीले फिनेन्सियल सपोर्ट हामीले जस जस महानुभावहरूले हामीलाई फिनेन्सियल सपोर्ट गरेर अझ अधिक भोट गराउन सोच्नुभएको हुनुहुन्छ, उहाँहरूले हामीलाई सोझै कन्ट्याक्ट गर्नु सक्नुहुनेछ, जो नम्बर हामी तपाईँहरूको मोबाइल स्क्रिनमा अभाइलेबल गराइदिनेछौँ। साथै हामी क्युआर कोड पनि अभाइलेबल गराइदिनेछौँ र तपाईँहरू सम्पूर्णलाई साथै देश विदेशसम्म छरिएर बस्नुभएका सङ्गीत प्रेमी, कला प्रेमी उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि हामी सबै एकजुट भएर मनिसा छेत्रीलाई यस साङ्गीतिक यात्रामा विजय गराउन अघि सरौँ भन्दै मेरो यो सानो छोटो सुझाव यहीँ अन्त गर्छु। धन्यवाद।